आर्थिक वर्ष 2082 र 83 को लागि सरकारको तर्फबाट अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभएको छ। उक्त बजेटमा केही महत्त्वाकांक्षी र केही सकारात्मक विषयहरू पनि समेटिएका छन्, तर बजेटको सिद्धान्त, बजेट निर्माण गर्ने आधार भनेको जनसङ्ख्याको अनुपात, यानि जनसङ्ख्या र अर्को मानव विकासको सूचकाङ्कलाई आधार मानेर दुनियाँमा बजेट निर्माण गर्ने गरिन्छ। जहाँ ज्यादा गरिबी छ, ज्यादा कम विकास भएको छ, जहाँ भौतिक पूर्वाधारको विकास भएको छैन र जनसङ्ख्या अधिक छ, त्यहाँ बजेट अधिक दिने दुनियाँको चलन रहेको छ र दिनु पनि पर्दछ। तर नेपालमा यो बजेट हेर्दाखेरि, पहिलाको पनि बजेटहरूमा हेर्दा, जहाँ जनसङ्ख्याको चाप अत्यधिक छ, जनसङ्ख्या, गरिबी, बेरोजगारी, अशिक्षा, स्वास्थ्य समस्या, खाने पानीको पिउने पानीको समस्या जस्ता जहाँ धेरै अधिक छ त्यो ठाउँमा न्यून बजेट दिएको छ। कर्णालीमा होस् या सुदूरपश्चिममा होस् या मधेसमा होस्, तराई मधेसमा, जहाँ जनसङ्ख्या तराई मधेसमा झन्डै झन्डै 60% पुग्न लागिसकेको छ, त्यहाँ बजेट नाम मात्रको बजेट दिएको छ। जहाँ जनसङ्ख्यै छैन त्यहाँ बजेट फालाफाल छ। यो भनेको एउटा चाहिँ के हो भने समुदायका आधारमा, बसोबासका आधारमा, अनुहारका आधारमा गरिएको एउटा विभेद पनि हो। अर्को, यो बजेटले गरिब, विपन्नवर्ग, असहाय, दलितहरू, आदिवासी, पिछडा वर्ग, थारू, अल्पसङ्ख्यक समुदाय, उत्पीडित जात जातिहरूको ठुलो सङ्ख्या रहेको नेपालमा तिनलाई यो बजेटले सम्बोधन गर्न सकेको छैन। तिनलाई कसरी उठाउने त माथि, त्यसलाई ती समुदायहरूलाई स्रोतमा पहुँच कसरी बढाउने, त्यहाँ ती समुदायलाई शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा कसरी पहुँच बढाउने, उत्पादन कार्यमा कसरी अगाडि बढाउने, यो बजेटमा कुनै अत्तो पत्तो नै छैन। त्यो सँगसँगै जुन नेपालमा लगभग 24% भन्दा बढी मान्छेहरू गरिबी रेखा मुनि छ, विपन्न छ वर्ग, तिनको लागि यो बजेट ल्याइएको होइन। तिनलाई कहीँ पनि सम्बोधन गर्ने कुनै प्रावधानै छैन बजेटमा। यो बजेटले खास गरी भन्ने हो भन्दाखेरि बिचौलियाहरू, माफियाहरू, दलालहरू, तस्करहरू बढी चाहिँ के छ भन्दाखेरि फाइदा पुग्ने खालको बजेट ल्याइएको छ। अर्कोतर्फ यो बजेटले सङ्घीयतालाई सम्बोधन गर्नुपर्ने हो। सातैवटा प्रदेशको जति बजेट, जम्मै बजेट मिलाएर जति छ, जति दिएको छ, त्यो त यहाँको केन्द्रको मन्त्रालयमा एउटा मन्त्रालयमै त्योभन्दा धेरै बढी बजेट छ। मन्त्रालय, एउटा मन्त्रालय पनि मै बढी बजेट छ। यानि सङ्घको एउटा मन्त्रालय बराबरको बजेट पनि सातवटा प्रदेशलाई दिएको छैन। पहिला प्रदेशहरूलाई दिँदै आएको बजेट पनि कटौती गर्दै गर्दै गएको छ।
सामान्यीकरणतर्फको बजेट घटाउँदै घटाउँदै लगेको छ, सशस्त्रतर्फको बजेट अलिअलि राखिएको छ। यसले के देखाउँछ त भन्दाखेरि सरकारले सङ्घीयता नचाहेको या सङ्घीयतामा प्रदेशहरूलाई बलियो बनाउन नचाहेको। हुन त 2076 सालमा प्रहरी समायोजन ऐन पारित भयो, कानुन बन्यो, तर अहिलेसम्म कार्यान्वयन नगर्नुको अर्थ के हो? प्रदेशलाई प्रहरी दिन चाहँदैन, कर्मचारी दिन चाहँदैन, स्रोत दिन चाहँदैन, प्रदेशलाई जनशक्ति दिन चाहँदैन, प्राकृतिक स्रोतमाथिको अधिकार दिन चाहँदैन र केन्द्रबाट दिइआएको बजेट पनि घटाउँदै घटाउँदै लगेको छ। यसको अर्थ के हो? स्पष्ट छ। यसपालिको बजेट सङ्घीयतालाई बलियो बनाउने, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र आर्थिक रूपले बलियो बनाउने र विकासको गतिलाई अगाडि बढाउने खालका छैन। हुन त स्थानीय तहमा पनि त्यही हाल छ। स्थानीय तहमा जहिले पनि प्रशासकीय अधिकृतहरूको समस्या आउने, प्रदेशमा कर्मचारीको समस्या आउने, आर्थिक अधिकार नहुने, दिएका अधिकारहरू पनि सरकारले खोज्दै गयो। जस्तो वन प्रदेशलाई दियो, त्यसलाई खोसेर फेरि सङ्घमा ल्याउने, भूमि सम्बन्धित कानुन जुन प्रदेश सरकारले ल्याउनु पर्थ्यो अहिले सङ्घले ल्याएको छ भने प्रदेशलाई दिएको अधिकार पनि खोज्दै जाने र बजेट घटाउँदै जाने जुन कार्य गर्दैछ सरकारले, यो सरकार चाहिँ के हो भन्दाखेरि सङ्घीय गणतन्त्र विरोधी छ र बजेटले पनि त्यही कुरा देखाउँछ भन्ने कुरामा पुष्टि गरेको छ। त्यसकारणले यो बजेटको माध्यमबाट वित्तीय हस्तान्तरण हुन सकेको छैन। बजेटको अनुपातमा चाहिँ सामान्यीकरण अनुदान बढ्नुपर्नेमा घटाउँदै लगेको छ। सङ्घीय सरकारले ठुल्ठुला परियोजनाहरू सञ्चालन गर्ने हो, राष्ट्रिय स्तरका परियोजना सङ्घीय सरकारले सञ्चालन गर्ने हो, प्रादेशिक स्तरका परियोजनाहरू प्रदेश सरकारले गर्ने हो र स्थानीय तहका परियोजनाहरू स्थानीय तह या स्थानीय तहले गर्ने हो। तर बडो विडम्बना छ, सङ्घ सरकारको बजेटमा साना साना पालिकाले गर्ने, वडाले गर्ने योजना पनि राखिएको छ। अब वडाले गर्ने काम पनि सङ्घ सरकारले गर्ने, पालिकाले गर्ने काम पनि सङ्घ सरकारले गर्ने, प्रदेशले गर्ने काम पनि सङ्घ सरकारले नै गर्ने हो भने ती पालिका र प्रदेशले के काम गर्ने? कतिपय परियोजनाहरूमा दोहोरिएका छन्। पालिका वडाले पनि त्यही बजेट हालेको छ, पालिकाले पनि त्यही हालेको छ, प्रदेशले पनि त्यही हालेको छ, सङ्घ सरकारले पनि त्यही राखेको छ र विकासको अत्तो पत्तो हुँदैन। यस्तो खालको हचुवाको भरले ल्याइएको बजेट छ र धेरै योजनाहरू दोहोरिएका छन्। निजामती सेवा, विद्यालय, शिक्षा लगायत आवश्यक कानुनहरू पनि बनेका छैनन् अहिलेसम्म। र प्रदेशमा र स्थानीय तहमा भूमि प्राप्तिको समस्याका कारण प्रदेशले र पालिकाले बनाउनु पर्ने भवनहरू, कार्यालयहरू, आधारभूत संरचनाहरू पनि बनाउन सकेका छैनन्, बनाउन पाइरहेका छैनन्। यो ठुलो समस्या छ। र प्रदेश सरकारले सञ्चालन गरिरहेका भवनहरू पनि चाहिँ के छ भन्दाखेरि हस्तान्तरण भएको छैन। र अहिलेको बजेट सिंहदरबार केन्द्रित छ, सोचमा केन्द्रित छ, सङ्घ, प्रदेश र स्थानीय तहमा छैन। अर्कोतर्फ बजेट, पञ्चवर्षीय योजना, सरकारको नीति कार्यक्रम बीच तालमेल छैन। नीति कार्यक्रम एकातर्फ छ, बजेट अर्कोतर्फ छ र कतिपय तथ्याङ्कहरू पनि फरक फरक आएका छन्। भर्खरै चाहिँ के छ भने राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार यो चालु आर्थिक वर्षको 10 महिनाको व्यापार घाटा मात्रै 12 खर्ब 56 अर्ब 28 करोड रहेको छ। 10 महिनाको व्यापार घाटा यति छ र हाम्रो मुलुक आयातमुखी भएको छ।
हामी झन्डै झन्डै 87% सामानहरू, आफ्नो आवश्यकताहरू बाहिरै मुलुकबाट आयात गर्छौँ र 13% मात्रै हामी निर्यात गर्छौँ, त्यो पनि घट्दो क्रममा छ। यो जुन विशाल व्यापार घाटा छ, असन्तुलन छ, त्यसलाई सन्तुलन गरेर व्यापार घाटा कम गरेर मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने तर्फ सोचै नभएको अवस्था छ। यस्तो सोचले दरिद्र मुलुक नेपाल झन् दरिद्र नै हुने, जनता झन् उत्पीडित नै रहने। अर्कोतर्फ जिल्ला बजेट जुन वितरण गरिएको छ, जिल्लाहरूमा सन्तुलन छैन। जुन जिल्लामा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू छन्, सत्तारूढ दलका बलिया नेताहरू छन्, जम्मै बजेट त्यहाँ खन्याएको छ। जुन जिल्लामा आवश्यक छ त्यहाँ बजेटै छैन। झन् मधेसका जिल्लाहरू, तराईका जिल्लाहरूमा त अत्याधिक उपेक्षा गरिएका छन्। यसरी असन्तुलित बजेट छ र यो बजेट हेर्दाखेरि सङ्घीयताको राजनीति, राजनीतिक सङ्घीयता, वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता को नीतिको प्रति ठुलो घात गरेको छ। यसले सङ्घीय गणतन्त्रलाई बजेटले संस्थागत गर्ने गरी सम्बोधन गर्न नसकेको अवस्था छ। र राजस्वको बाँडफाँड गर्ने, बजेटको चाहिँ के छ भन्दाखेरि न्यायोचित वितरण गर्नुपर्ने, यसका लागि बनाइएको वित्तीय आयोग पनि निष्प्रभावी भएको छ, त्यसलाई बनाइएको छ। र बजेटले सङ्घको लाई बलियो बनाउने, सबै सङ्घ केन्द्रित छ र प्रदेशको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको छ, पालिकाको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको छ। योजना वितरण न पारदर्शी छ न न्यायोचित छ। नेताहरूले, सत्तामा रहेका नेताहरूले खल्तीबाट निकाल्दै बजेट बाँडफाँड गर्दै लगेको, योजनाहरू लगेको देखिन्छ। यसरी यो बजेटले राष्ट्रिय समस्याहरूलाई कसरी हल गर्छ? यसपालि बजेटलाई सम्भावना भएका ठाउँहरू भनौँ न, तराई मधेसको विकास गर्ने, कृषिको विकास गर्ने हो भने देशमा गरिबी बेरोजगारी अन्त्य हुन्छ। हिमाल पहाडमा या पुरै मुलुकमा शिक्षाको लागिमा लगानी, कृषिमा लगानी, स्वास्थ्य सेवामा लगानी अत्यन्त अपुग रहेको छ। र उत्पीडित समुदायहरू, पछाडि परेका समुदायहरू, यो बजेटमा जुन देखिएको छ योजनाहरू, यो निकै असमावेशी छ। थारू बसोबास गर्ने, मधेसी बसोबास गर्ने, मुस्लिम बसोबास गर्ने, दलित बसोबास गर्ने आदिवासीहरूको क्षेत्रमा बजेटलाई, विकासी बजेटहरूलाई समेट्न सकेका छैन। ती उपेक्षित समुदायहरू योलाई यो बजेटले पनि उपेक्षा नै गरेको छ। बजेट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल भावना, मर्म र सिद्धान्तलाई आत्मसात गर्न सकेको छैन। अब कुनै कुनै मन्त्रालयले त मागेको भन्दा बढी बजेट पाएको छ। बजेटको माग एउटा थियो, पाउने थपेर बढी पाएको अवस्था छ। अब सहरी विकास मन्त्रालयले मागेको भन्दा बढी बजेट विनियोजन गरेको छ, एउटा उदाहरण भनौँ। यसरी चाहिँ के छ भन्दाखेरि पहिलाको पञ्चायतकालमा रहेको 5 विकास क्षेत्र र जिल्ला पञ्चायतलाई जति अधिकार जिल्ला पञ्चायतलाई दिएको थियो, जति स्वायत्तता उनीहरूले उपयोग गरेका थिए, 5 विकास क्षेत्रलाई विकास निर्माणका लागि जति ध्यान दिएको थियो, अहिलेको सरकारले प्रदेशहरूलाई त्यति पनि अधिकार दिएको छैन, त्यति पनि विकासको अवसर दिएको छैन, त्यति पनि स्वायत्तता दिएको छैन। त्यसकारणले सङ्घीयताको नाममा प्रदेशहरूलाई, स्थानीय तहलाई र गरिब जनतालाई सबलीकरण गर्दै लैजानु पर्दथ्यो। सबलीकरणको सट्टा त यहाँ गरिब जनताहरूलाई, किसानहरूलाई, श्रमिकहरूलाई, पछाडि परेका समुदायहरूलाई त दुर्बलीकरण गर्ने कार्य गरिएको देखिन्छ। यसले अझ दुर्बल बनाएर गइरहन्छ। अब बजेटमा यतिसम्म छ कि सामाजिक न्यायलाई यसरी कमजोर पारिएको छ। सामाजिक सुरक्षाको हकमा चाहिँ हेर्ने हो भने सामाजिक सुरक्षा पाउनका लागि वृद्ध भत्ताको उमेर 70 वर्ष बनाइएको छ, बढाएको छ यसपालि। जबकि दलित उत्पीडित वर्गका मानिसहरू, गरिबहरू, सुकुम्बासी, भूमिहीन, गरिब र दलित समुदायका मानिसहरूको हरदर आयु नै 52-54 को आसपासमा छ। अनि 70 वर्षमा उसले कसरी चाहिँ के सम्म बाँच्नु पर्यो त, हैन, त्यो पाउनलाई। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि त्यो सामाजिक न्याय भएन। 70 वर्ष बढाउनु पनि गलत हो। जुन लक्षित वर्ग जसलाई सामाजिक सुरक्षा भत्ताको आवश्यकता छ, ती वर्गहरू यसबाट त्यति लाभान्वित हुन सक्दैन। तर सम्भ्रान्त वर्ग, सुकिला मुकिलाहरूले, सम्पन्न र धनीहरूले चाहिँ के छ भने यो सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता बढी उपयोग गर्न पाउने भयो। किनभने उनीहरूको पैसा छ, स्वास्थ्य उपचार गराएका छन्, खानपिन राम्रो छ, आयु बढी छ। तर गरिब, दलित, विपन्न वर्गका त आयु कम छ। अनि उनीहरूलाई चाहिँ के छ भन्दाखेरि यो सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ताले त त्यो लाभान्वित हुन त धेरै गाह्रो छ। भने यो किन ल्याएको हो? यो अनाहकमा चाहिँ के छ भन्दाखेरि जुन वर्गलाई ल्याउनु पर्ने हो त्यसलाई किन ल्याएको? र बजेट चाहिँ के छ त भन्दाखेरि मा इक्विटी र जस्टिस छैन, समानता, निष्पक्षता र न्यायमा आधारित बजेट देखिएन। यो बजेटले के देखाउँछ भन्दाखेरि सरकार जनता, गरिब जनताप्रति, उत्पीडित जात जाति र समुदायहरूप्रति, जसमा खास गरी दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम, महिला, अल्पसङ्ख्यक समुदायहरू, ती समुदायहरू जुन देशको ठुलो सङ्ख्या हो तीप्रति उत्तरदायी भएको देखिँदैन। योजनाहरू पनि चाहिँ के छ भने समावेशी छैन र त्यसको चाहिँ के छ भन्दाखेरि निगरानी, अनुगमन पनि छैन। अब सूचकाङ्क र तथ्याङ्कका आधारमा भएका अनुगमनहरू त वास्तवमा भन्ने हो भने अब्जर्भेसन मात्रै हुन्। ती अब्जर्भेसनमा दौडिएका छन् बजेटहरू। र अर्को चाहिँ के हो त भन्दाखेरि यहाँनिर सबभन्दा ठुलो चाहिँ के हो भन्दाखेरि अहिलेको बजेटको विशेषता भन्ने हो भने यहाँ बजेटको मैले देखाइरहेको छु, चालुमा 60% भन्दा बढी बजेट चालुतर्फ छ, पुँजीगत 20% छ। अब पुँजीगत 20% बजेटले देशको उद्योग धन्दाको विकास, कृषिको विकास, शिक्षाको विकास अनि बन्द भएका कल कारखाना अनि जलस्रोतको विकास त यो बजेटले गर्दैन। अनि के का लागि बजेट ल्याएको त? कसरी नेपाल यो दरिद्र मुलुकबाट, कम विकसित मुलुकबाट, अल्प विकसितबाट उक्लिएर विकासशील हुँदै विकसित र समृद्ध मुलुक नेपाल कसरी बन्छ? अहिलेको बजेट वास्तवमा भन्ने हो भने रेमिटेन्समा आधारित बजेट हो। विदेशमा रहेका नेपाली युवा युवतीहरूले कमाएर पठाएको पैसामाथि आधारित बजेट छ, तर उनीहरूको सुरक्षा, तालिम र अधिकार, हक हितका विषयमा कतै कुनै योजना छैन, जबकि उहाँहरूले पठाएको रेमिटेन्स नै देशको अर्थतन्त्रलाई धानेको छ। यस कारणले यो बजेट हेर्दाखेरि वास्तवमा भन्ने हो भने पूर्वाग्रही छ र जसले सत्ताधारीहरूले आफूमा बाँडेर आफ्नो अनुकूल बनाएको बजेट जस्तो छ। यो बजेटले न्याय दिन सकेन, निष्पक्षताको बजेट भएन। यो बजेट आग्रह पूर्वाग्रहले पूर्ण रहेको छ। त्यसकारणले यो बजेट सो हेर्दाखेरि गरिबका लागि चाहिँ पिछडिएका वर्ग र गरिबका हितमा देखिँदैन यो बजेट, र यो बजेटले देशको अर्थतन्त्रलाई सुधार्न सक्दैन। धन्यवाद।